श्री परमात्मने नमः। श्री गुरु गणपतये नमः। श्री वेदपुरुषाय नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपे तमुपेतकृत्यं द्वैपायनो विरहका तराजुहाव। पुत्रेति तन्मयतया तरभोहिने दोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलां श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तितीर्षतां तमोऽन्धं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनु मुपयामि गुरुं मुनीनां। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। श्री राधे जय राधे श्री राधे भज जय राधे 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 श्री राधे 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 श्री राधे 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 बोलो राधे जय श्री राधे। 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 जय राधे प्रिय राधे भजो राधे राधे श्री राधे। राधा कृष्ण देव भगवान की जय। पशुपतिनाथ भगवान की जय। चार नारायण देव भगवान की जय।
परमानन्द परम आनन्दमय सुखमय परमात्माका अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैलाई मङ्गल्यमय शुभकामना, शुभ प्रभात, जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भगवान परमात्माका अमृतहरू आस्वादन गर्दै बडो धन्य परमात्मा हुनुहुन्छ। भगवान प्राणी मात्रका कल्याणका विषय एवं बुद्धिका द्रष्टा रूप परमात्मा हुनुहुन्छ। बुद्धिन्द्रिय मन प्राण अस्थितु जनकान्द्रिय अथवा बुद्धिबाट विवेकबाट रहित भएर मिथ्या तर्क छोडेर एकाकार जो जीव हुँदछन् तिनै जनहरूले वासुदेव परमात्माको गतिलाई जान्न सक्छन्। भाग्यको उदय भएबाट भगवानका माङ्गल्यमय गुणानुवाद श्रवण गर्ने सौभाग्य प्राणीहरूलाई प्राप्त हुने गर्दछ। अमृतमय प्रभुका लीलाहरू छन्। बडो कृपा गरेर सुखदेव स्वामीले आज्ञा भयो, हे राजन, एक दिन भगवान परमात्मा श्रुतदेव महामुनि र राजा जनकका दिव्यमय निमन्त्रणा स्वीकार गर्दै प्रभु सवारी भइबक्स्यो। श्रुतदेव भगवानका परम प्रिय भक्त हुनुहुन्छ। श्रुतदेव भगवानका अनेक प्रकारका स्तुतिहरू गरेर परमात्मालाई साक्षात्कार गर्नुभएको छ। तपस्वी हुनुहुन्छ। राजा जनक विदेह हुनुहुन्छ। गृहस्थमा रहेर पनि गृहस्थीको धर्म निभाउनुहुन्छ अथवा जति आफूलाई कार्य गर्दाखेरि आफ्नो गुजारा चल्दछ, आफ्नो व्यवहार चल्दछ, त्यति नै काम गर्नुहुन्छ र विरक्त बनेर राजा विदेह भगवान परमात्माको नै एजन गर्नुहुन्छ। भगवानलाई दुईटै निमन्त्रणा आएका छन् अथवा राजा जनकले पनि निमन्त्रणा गर्नुभएको छ। श्रुतदेव ब्राह्मणले पनि भगवान परमात्मन हजुर सवारी भइबक्सियोस् मेरो घरमा आशीर्वचन दिनका लागि भनेर निमन्त्रणा गर्नुभएको छ। भगवान अनन्त शक्तिशाली हुनुहुन्छ राजन। भगवानको विचारमा एउटा अचम्म लाग्यो। कस्तो भने कृष्ण स्यासे द्विज श्रेष्ठ श्रुतदेव इति श्रुतः कृष्णोक भक्त्या पूर्णार्थम शान्तम कबीरलम्पट। भगवानका परम प्रिय भक्त श्रुतदेव हुनुहुन्छ र भगवान परमात्माका प्रिय भक्त गृहस्थमा रहनुभएका विदेह राजा जनक हुनुहुन्छ। प्रभुलाई निमन्त्रणा आयो, अब कसको घरमा पहिले जाने? ब्राह्मणका घरमा पहिले निमन्त्रणा स्वीकार गर्न जाउँ। वेद वेदज्ञ पाठ गर्न जान्नेवाला छन्, ठुला ठुला मन्त्रहरू पढ्न आउँछ। भगवान सवारी हुँदाखेरि मन्त्रैद्वारा भोजन गराउन पनि जाने हुन्छ, मन्त्रैद्वारा भगवानलाई वस्त्र अर्पण गर्न पनि जानेको हुन्छ, मन्त्रैद्वारा भगवानलाई आह्वान गर्न आसन टक्र्याउन पनि जानेको हुन्छ, सेवा गर्न जात्रै जाने हुन्छ। ती ब्राह्मणहरूले मन्त्रद्वारा हरि आमा सहस्रशेरेखा पुरुखम सहस्राक्ष सहस्रपातस भूमिगुं सर्वतस्मित्वादतिष्ठद साङ्गुलं पुरुष एवेदगुं सर्वं यद्भूतं यश्च वाभ्याम् उतामृतत्तु शेषानो जेदन्नेनातिरोहति। भगवानका दिव्यमय पुरुष सूक्तद्वारा प्रभुको यजन गर्दछ। ब्राह्मणहरूले शक्ति स्वरूपिणी जगज्जननी लक्ष्मी सहित नारायण परमात्माको स्वरूपलाई लक्ष्मीकान्तम कमल नयनम योगिभिर्ध्यान गम्यम वन्दे विष्णुम भवभयहरणम सर्वलोकैकनाथम। यसरी लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणि भक्तार्ति नाशन हरे मधुकैटवारे भूयात् बदर्य अधिपते तव सुप्रभातम। यी ब्राह्मणहरूले अनेक मन्त्रहरू पढ्न सक्छन्, जाने हुन्छन् भनेर राजालाई पीर पर्न पनि सक्छ। राजा जनकको मनमा सम्पत्तिहरू भगवानले हेर्नुहुन्न। भगवान एकाकार भएर जसले ध्यान गर्दछ, ज्ञान गर्दछ, मन्त्र जप्दछ, सम्मान गर्दछन्, त्यो ठाउँमा परमात्मा सवारी भइबक्सिन्छ भनेर सोच्ने होला। यदि राजा जनकका निमन्त्रणमा पहिले निमन्त्रण स्वीकार गर्न गयो भने ब्राह्मणलाई मसँग सम्पत्ति छैन, दिनेवाला अनेक प्रकारका 84 व्यञ्जनहरूको कमी छ, म त एउटा साधारण तपस्वी वेदज्ञ र मसँग ऐश्वर्य नभएको हुनाले त्यो परमात्मा मेरो निमन्त्रणा स्वीकार नगरिकन राजा जनकका निमन्त्रणमा पाल्नुभयो भनेर चित्त दुखाउन पनि सक्छ। त्यसैले राजन, भगवानले विचार गर्नुभयो आज दुईटा स्वरूप धारण गर्नु पर्यो। भगवानले एकैचोटि एउटै मुहुर्तको समयमा दुईटा स्वरूप धारण गरिबक्सेको छ। एक स्वरूपले भगवान द्वारकानाथ प्रभु नारायण श्रुतदेवका निमन्त्रणमा जानुभयो, अर्को शरीर र सखाका साथमा भगवान राजा विदेह जनकका निमन्त्रणमा पाल्नुभयो। राजा जनकलाई लाग्यो आज भगवान परमात्मा मलाई आहा कति माया गरिबक्सिन्छ, परमात्माले आज मेरो निमन्त्रण स्वीकार गर्ने मेरो घरमा पाल्नुभयो। यो गृहस्थी हो, यो जान्दैन केही पनि, रसलम्पटमा भुलेको छ भन्ने भावना परमात्माको आएन। आहा, भगवानलाई अनेक प्रकारका पूजन सामग्रीहरूले पूजा गर्नुभयो, पाद्य अर्घ्यद्वारा भगवान परमात्मालाई पूजा गर्नुभयो। भगवानलाई यथोशक्ति अनेक प्रकारका राजर्षि पूजा अर्पण गर्नुभयो। भोजन 56 भोग 84 व्यञ्जन प्रभुलाई भोजन गराउनु भयो। बडो खुसी भगवान भइबक्स्यो र भगवानसँग पाल्नुभएका उद्धव यस्तै प्रकारद्वारा खुसी आनन्दित हुनुभएको छ। भगवान परमात्माले विचार गरिबक्स्यो, साह्रै मङ्गलकारी परम त्यागी राजा जनक हुनुहुन्छ। किनभने संसारको गतिलाई छोडेर संसारमा रहेर पनि द्वन्द्व छैन, मनमा कुनै प्रकारको भावना, अनेक प्रकारका मिथ्या तर्कहरू छैनन्। तर्कबाट रहित बनेर साधारणतया आफूलाई जीवन धान्य, आफ्नो परिवारहरूलाई धान्नका लागि व्यवस्था गरेपछि बाँकी समय परमात्माको आराधना गर्नका लागि समय खर्चिनुहुन्छ। आज भगवान बडो खुसी भएर राजा जनकलाई आशीर्वचन प्रदान गर्नुभयो। हे राजन, संसारमा रहेर कोही बन्धनमा हुँदैन, किनभने आफैले संसारको द्वन्द्व निम्त्याउने गर्दछन्, आफै धेरै वस्तुहरूको कामना गरेर आफै बन्धनमा पर्दछन्, नचाहिने तर्क वितर्क गरेर जगतमा भासिने गर्दछन्। त्यसो हुनाले हजुरको तरह जो प्राणीहरू गृहस्थमा रहन्छन् उनीहरूलाई कहिल्यै पनि भवले बन्धन गर्न सक्दैन, संसारले बन्धन गर्न सक्दैन। संसारमा रहँदै पनि ती मुक्त पुरुष हुन्। हजुर मुक्त पुरुष हुनुहुन्छ। गृहस्थमा रहेर पनि यो गृहस्थको आश्रयमा रहेर परमात्मालाई प्राप्त गर्न सक्नुहुन्छ। यो जीव मात्रले बोधन गर्ने विषय हो। राजन भगवानले राजा विदेहलाई बडो कृपा गरिबक्स्यो। हजुरको यज्ञ आज सफल भएको छ, गरिएका पुण्यहरू सफल भएका छन् राजन भनेर भगवानले मुस्कुराउँदै आशीर्वचन प्रदान गरिबक्स्यो। अर्को स्वरूप धारण गरेर भगवान कवि पनि हुनुहुन्छ श्रुतदेव। भगवानलाई देखेपछि गान गरिहाल्नुहुन्छ। कसैलाई देखेपछि उहाँले अनेक प्रकारका भगवानका गुणानुवादहरू लयबद्ध गाउनुहुन्छ। ब्राह्मण हुनुहुन्छ, परम त्यागी हुनुहुन्छ, यशस्वी हुनुहुन्छ र केवल परमात्माका लागि टक्राउने धेरै प्रकारका राजाले गरेका सेवा जस्तो चढाउने चिजहरू छैन। भगवान सवारी भइबक्स्यो, ध्यानमा हुनुहुन्छ। कस्तो भन्दा मेघ श्यामम पीत कौशेय वाससम श्रीवत्साङ्कम कौस्तुभभासितानं पुण्यो गन्धम पुण्डरी कायकाक्षम विष्णुर्वन्दे सर्वलोकैकनाथ। एकाकार परमात्माको ध्यान गरिरहनु भएको छ, जसले मुखमण्डल परमात्माका अनन्त कोटि सूर्यका ज्योतिहरू जस्तो मुखारविन्दमा चमक आइरहेको छ। भगवानका कमलका घट्टा जत्रा आँखाले भगवानले विश्वलाई हेरिरहनु भएको छ। सहस्र शीर्षा पुरुषम अथवा विराट पुरुष बनेर परमात्माले यो जगतलाई हेरचाह गरिरहनु भएको छ। ब्रह्माजी, विष्णु, रुद्र बनेर जगतको सृष्टि, पालन र संहार गरिरहनु भएको छ। यस्ता दयामय आनन्द परम सुखमय परमात्मा नै सम्पूर्ण प्राणीहरूका परम कल्याणका विषय हुनुहुन्छ। दुःखलाई नाश गरेर सुख प्रदान गर्नेवाला हुनुहुन्छ। आनन्दको गतिलाई प्रदान गर्नेवाला भइबक्सिन्छ। त्यो भगवान नै सम्पूर्ण जीव मात्रका कल्याणका विषय एवं एकाकार ब्रह्म विषय जनहरूका सम्पत्ति, धरोहर सम्पत्तिहरू भइबक्सिन्छ। भगवान परमात्मालाई यसरी ध्यान गरिरहनु भएको छ। आहा, त्यस्ता परमात्माको दर्शन गरेर आफैमा आफै ध्यानमा आनन्दमा रमण कुटस्थो ब्रह्मज्ञानीहरू जसरी एकाकार भएर बाहिरी वृत्तिलाई छोडेर आनन्द मात्र निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणाद्वितीयम कैवल्यधाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि। योगेश्वर भगवानका चरणारविन्दको जसरी अर्पण बुद्धि गर्दछन्, आनन्दमा रमण गरेर बाहिरको वृत्तिहरूलाई बिर्सिदिन्छन्, ती कुटस्थ ब्रह्मज्ञानीका स्थानमा श्रुतदेव पुग्नु भएको छ। बारम्बार परमात्मालाई दर्शन गरिराखिबक्सेको छ। भगवान अगाडि आएको देख्नु भएन उहाँले। बाहिर हेर्ने आँखाले पो सबै कता के छ देखिन्छ। आत्मारूप ब्रह्मलाई भित्रै साक्षात्कार गरेपछि बाहिरको स्वरूपको आनन्द पनि भित्रै खिचिएको छ। भित्रै आनन्द आइसकेपछि बाहिर खोज्नुपर्ने जरुरत छैन। त्यसैले पुंसान्म एकान्तत श्रेयम तत संशयितुमर्हसि भनेर श्रुतदेव महामुनिले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु। यदि जीवले सुख चाहन्छ भने एक दिनमा आधा घन्टा भए पनि सबै कार्यकक्षहरूलाई एकतिर राखेर आफैले आफैलाई बिर्सिदियोस्, आफैले आफैलाई स्वाध्याय गरोस्, अनि बल्ल आनन्द मिल्छ। त्यो आधा घन्टा 15 मिनटको त्यागले जगतलाई एकछिन भारी बिसाएर शान्त भएर बस्दछ भने उसले बाँकी सबै समय त्यति कमाइले उसले ऊ आनन्दपूर्वक पुरै दिन पुरै रातको आनन्द लिन सक्छ। यसरी आनन्द भनेको त्याग हो। आनन्द छैन भने त्याग छैन, आनन्द पनि छैन। आनन्द छैन भने सोचौँ, हामीले धेरैवटा भारी बोकेका छौँ। आनन्द लिनु छ, भारी घटाइदिनुहोस्, हल्का हुन थालिहाल्छ। त्यसैले भगवान परमात्मालाई हृदय कमलमा साक्षात्कार गर्नुभएको छ श्रुतदेव महामुनिले। त्यस्ता भगवान परमात्मा को बारम्बार गान गरिरहनु भएको छ। भगवानले भित्रको स्वरूपलाई आफूले खिचिबक्स्यो। जय श्री राधे। राजन, आफ्नो स्वरूपलाई परमात्माले जो ध्यान गरिरहेको छ नि, त्यो स्वरूपलाई खिचिबक्स्यो। श्रुतदेव आँतिनुभयो, फुत्त बाहिर हेर्नुभयो। अब आफ्नो आनन्दको बिन्दु कहाँ गयो? यो आनन्द अघिको आनन्द कहाँ गयो? आत्तिनुभयो, बाहिर यसो हेर्नुभएको, बाहिर त आफूले ध्यान गरिरहेको ब्रह्म नारायण वासुदेव सर्वम बाहिर सवारी भइबक्सेको छ। आफ्ना प्रिय सखाका साथमा भगवान पाल्नु भएको छ। आहा, बडो खुसी हुनुभयो। जुरुक्क उठेर भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। आँखाभरि आँसु आएका छन्, भगवानलाई विराजमान गराउनुभयो। र भगवान विराजमान भएपछि भगवान नेत्रपटल बन्द गर्नुभयो र आफ्नो नेत्रबाट सजल झरिरहेका छन्, अझ गङ्गाजल आइरहेको छ। त्यो गङ्गाजलद्वारा अथवा अश्रुद्वारा, अश्रुलाई गङ्गाजल भन्छन्, शुद्ध जल, त्यो जलद्वारा भगवान ली जल नेत्र पात्र में खडे पद कञ्ज धोने को पधारो नाथ मनमोहन। मीराबाईले गाउनुहुन्छ। भगवानको बारम्बार ध्यान गर्नुहुन्छ, नेत्रभरि आँखाभरि आँसु झरिरहेका छन्। भगवानको त्यो दर्शनीय स्वभाव बनिरहेको छ, त्यो जलमा भगवान नृत्य गर्नुहुन्छ। जय श्री राधे। जब भावको दशा हुन्छ तब त आँसु आउँछ नि। जब भावको उच्च कोटिमा हामी पुग्छौँ जब आँसु आउँछ। हामीलाई अनन्त धेरै खुसी भयो भने पनि रुन मन लाग्छ। नजानी नजानी जीवले आँसु झार्दछन्। धेरै दुःख भयो भने पनि आँसु झार्दछन्। धेरै दुःखको समयमा पनि शरीर गलित हुन्छ, तर साह्रै सुखको समयमा पनि शरीर गलित हुन्छ आनन्दले। तर आनन्दको अश्रु अर्कै हो, दुःखको समयमा आएको अश्रु अर्कै हुन्छ। त्यसैले भगवानको भजनबाट गाउँदा गाउँदै भजनबाट यो शरीर रूपी अहङ्कार बोकेको पिण्डी जब शान्त स्वरूप परमात्मालाई साक्षात्कार गर्दछ नि, तब यो शरीर पनि सञ्जीवनी बुटी स्वरूप हुन्छ। अनि यो शरीर हामी कहीँ लगेर पुर्याउँदछौँ, देखाउँदछौँ, दर्शन गर्छौँ नि, यसलाई देख्ने बित्तिकै पनि जनहरू कल्याणमय हुन्छन्। ग्रहहरू लागेको छ भने त्यस्ता भक्तवृन्दहरूको दर्शन भयो भने त्यो ग्रह पनि भाग्दछ, त्यो घरमा ग्रह रहँदैन। आउँदैखेरि दर्शन हुँदैखेरि पदार्पण हुने बित्तिकै, पाउ पर्ने बित्तिकै कल्याण भइहाल्दछ। अब भोजन गर्ने, प्रणाम गर्ने, अनेक सत्सङ्गहरू गर्ने, यो शब्द त पछिको विषय हो। त्यसैले भगवानका भक्तहरूको आगमन पनि भगवानको आगमन नै हो, साधारण होइन। जय श्री राधे। श्रुतदेव महामुनिले राजन आँखा नेत्रपटल बन्द गर्नुभयो र भगवान परमात्माको बारम्बार स्तुति गर्न लाग्नु भएको छ। हे भगवान नारायण, सम्पूर्ण विश्वव्यापक आनन्दका घन हजुर होइबक्सिन्छ, सम्पूर्ण जीव मात्रका कल्याणका विषय हुनुहुन्छ। यसो वृक्षका आदि मध्य निधनी यो व्याप्त जीवेश्वरो या सृष्टि दमनो प्रविश्य ऋषिणा चक्रे पुरा संस्थिता यम सम्पद्य जयात जामनुसै सुप्तं कुलायं यथा तं कैवल्य निरस्तयो निगभयं ध्यायेत जस्रं हरिम। अथवा भगवान सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, युगै नभएको समय पनि हुन्छ परमात्मा। जब संसारै छैन युगको के काम भयो, समयको के काम भयो?
जब जगत छ, प्राणी छन्, जीव छन्, तब युगायुग पनि बित्दै जाने गर्दछन्। स्वयंभुव मन्वन्तरहरू पनि बन्दै जाँदछन्, ब्रह्माजीहरू पनि नयाँ नयाँ बन्दै आउनुहुन्छ, इन्द्र पनि फेरिँदै जानुहुन्छ। यदि एउटै भगवान नारायण परमात्मा क्षीराब्द साई प्रभु बक्सिन्छ भने फेरि बारम्बार युगायुगको के कल्पना भएर हुन सक्दैन। परमात्मा यो जगतमा बारम्बार जन्म मृत्यु जुन कुदेर आइरहेको छ, हजुरका लीला अनेक प्रकारद्वारा भइरहेका छन्। यो समुद्रका छालहरू बढेर आउँदछन् अनि फेरि फर्केर जाँदछन्। त्यो छाल बढेर आउँदछ परमात्मन, फेरि फर्केर जाँदछ। यस्तै प्रकारद्वारा हजुरको जन्म कृपा पनि जीवहरूलाई बारम्बार भइरहन्छ। जसले कृपा भएका बेला हजुरको अनुग्रह प्राप्त गरे, शरण प्राप्त गरे अनि जन्म मृत्युबाट तिनै जीवहरू मोक्ष हुने गर्दछन्, तिनै प्राणीहरू हजुरका अनुयायी हुने गर्दछन्, तिनै प्राणीहरू हजुरका परम प्रिय हुने गर्दछन्। त्यस्ता भक्तहरूलाई हजुरले अहम भक्त पराधीनो भनेर आज्ञा भएको छ। त्यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार वन्दन गर्दछु। जय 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 हजाजित दोष गृवृत्त गुणम। हजुरको दर्शन गर्नाले जय जय भनेर पुष्पार्चन गर्नाले, वन्दन गर्नाले, शङ्ख ध्वनिहरू वादन गर्नाले, वेद स्तुतिहरू पाठ गर्नाले सारा प्रकारका दोषहरू आफै समाप्त हुन्छन्। आज त्यस्तो दिव्यमय परमात्मन हजुरको पदार्पण आज मेरो निमन्त्रणालाई स्वीकार गरेर मेरो यो दिव्यमय स्थानमा हजुर पाल्नुभयो। सम्पूर्ण देह गेह बुद्धिद्वारा म हजुरको आराधना गर्दछु भनेर भगवानका चरणारविन्दको वन्दन गर्न लाग्नुभयो। भगवान परमात्माका वेदस्तुतिद्वारा श्रुतदेवले स्तुति गर्न लाग्नुभयो। क्रमशः वेदस्तुति यहाँले अघिल्लो प्रसङ्गमा श्रवण गरी बक्सिनेछ। अहिलेलाई प्रसङ्गमती यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय, लीला बिहारी सरकार की जय, जय जय श्री राधे श्याम।